मर्ने बेलामा हरियो काँक्रो भन्ने यो भनाई अहिले बाल मन्दिरको जग्गा हिनामिना गर्नेहरूको हकमा ठ्याक्कै लागू भएको छ। नक्सल स्थित रहेको बाल मन्दिरको जग्गा भाडा प्रकरणमा घोटाला गरेको भन्दै नेपाली काङ्ग्रेसका नेता तथा उपप्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी रीता सिंह वैद्यसहित गरी 17 जना विरुद्ध मुद्दा दर्ता भएको छ। मुद्दा दर्ता हुनेमा अधिकांश उमेर कटिसकेका वृद्धहरू छन् भने सत्ता र शक्तिको पहुँचमा यो घोटालाको मुख्य आरोपी मानिएकी रीता सिंह वैद्यसँग सीआईबीले एकपटक पनि बयान नै नलिएर फरार प्रतिवादी बनाउँदै मुद्दा दर्ता गरेको छ। खैर, बाँकी कुरा अलिक पछाडि गरौँला। पहिले अदालतमा मुद्दा दर्ता भएको आरोपीहरूको उमेर हेरौँ, जसमा बाल सङ्गठनकी तत्कालीन अध्यक्ष 71 वर्षीय रीता सिंह वैद्य, तत्कालीन उपाध्यक्ष 66 वर्षीय तुलसीनारायण श्रेष्ठ, महासचिव 70 वर्षीय गणेश भक्त श्रेष्ठ, सदस्य 53 वर्षीय कृष्णशङ्कर शाह, सङ्गठनका अख्तियार प्राप्त महासचिव 75 वर्षीय श्यामकुमार आले, अख्तियार प्राप्त महासचिव 54 वर्षीय सुभाष कुमार पोखरेल, सङ्गठनका तत्कालीन महासचिव 62 वर्षीय प्रचण्डराज प्रधान, तत्कालीन महासचिव 69 वर्षीय राजकुमार रामकाजी गुरुङ कोने, तत्कालीन उपाध्यक्ष 68 वर्षीय योगेन्द्र बहादुर साई, तत्कालीन उपकोषाध्यक्ष 72 वर्षीय दीपकराज श्रेष्ठ, यस्तै बृहस्पति विद्या सदनका सञ्चालक 50 वर्षीय प्रवीणराज जोशी, बृहस्पति विद्या सदनका तत्कालीन सञ्चालक 72 वर्षीय मुरारी निधि तिवारी, बृहस्पति विद्या सदनका अध्यक्ष 82 वर्षीय पुरुषोत्तम राज जोशी, सञ्चालक श्रद्धा सङ्गाई, विद्या सदनका सञ्चालक 44 वर्षीय अभिनव सिंघानिया, सञ्चालक 44 वर्षकै सिद्धार्थ केडिया र विद्या सदनका सञ्चालक 71 वर्षीय कृतिप्रसाद पाण्डे विरुद्ध मुद्दा दर्ता भएको छ। यहाँ मुद्दा दर्ता गरिएको 2 जना र उमेर नखुलेको 1 जना बाहेक बाँकी सबै 14 जना 50 देखि 70 वर्ष कटिसकेका वृद्धहरू छन्। यदि यो घोटाला प्रकरणमा अहिले मुद्दा दर्ता भएको सबैजनालाई अदालतले दोषी ठहर गरेमा कारागारभित्र एउटा छुट्टै वृद्धाश्रम खुल्ने पक्का देखिन्छ। भन्नुको अर्थ अपराध यस्तो चिज हो जसले तपाईँ जिउँदो हुँदासम्म त के मरेपछि 3 पुस्तालाई सम्म पिरोल्ने गर्दछ। अब हेरौँ खासमा यहाँ भएको घोटाला चाहिँ के हो भन्ने कुरा, जसमा पहिलो बुँदा भनेको सार्वजनिक सम्पत्ति निजी संस्थालाई सस्तोमा दिएको भन्ने हो। नेपाल बाल सङ्गठनको 119 रोपनी सरकारी जग्गा मध्ये 28 रोपनी 5 जना जग्गा बृहस्पति विद्या सदन नामको निजी विद्यालयलाई बजार मूल्यभन्दा धेरै सस्तो दरमा भाडामा दिएको भेटिएको छ। काठमाडौँको मुटुमा भएको जग्गा प्रति रोपनी वार्षिक जम्मा 3,93,000 दरमा भाडा तय गरेर दिएको थियो, जुन त्यतिखेरको चलन चल्तीको भाउभन्दा धेरै नै कम थियो। यस्तै दोस्रो बुँदा भनेको संस्थागत निर्णय बिना नै सम्झौता गरिएको भन्ने छ। बाल सङ्गठनका तत्कालीन पदाधिकारीहरूले संस्थागत स्वीकृति नलिकन एकल निर्णयमा निजी स्कुलसँग सम्झौता गरेको भन्ने छ। यस्तै तेस्रो बुँदा भनेको खुल्ला टेन्डर प्रक्रिया नअपनाइकन सम्झौता गरिएको भन्ने छ, जसमा सार्वजनिक जग्गा लिज दिनु पूर्व आवश्यक पर्ने खुल्ला बोलपत्र प्रक्रिया यानि कि टेन्डर प्रक्रिया नअपनाइकन नै सम्झौता गरिएको मनोमानी तरिकाले दिएको भन्ने आरोप छ। यसै गरिकन चौथो भनेको शक्तिको दुरुपयोग भनिएको छ। यसमा अध्यक्ष रीता सिंह वैद्य लगायतले पदीय शक्तिको दुरुपयोग गर्दै निजी पक्षलाई अनुचित फाइदा पुर्याएको भन्ने आरोप लगाइएको छ। र यस्तै पाँचौं भनेको सम्भावित व्यक्तिसँग लाभ लिएको भन्ने छ। यसमा केही पदाधिकारी र विद्यालय सञ्चालकबीच अनुचित आर्थिक लाभको लेनदेन भएको आशंका सीआईबीले गरेको छ। समग्रमा हेर्नुपर्दा बाल सङ्गठनको नाममा रहेको सरकारी जग्गालाई सत्ता र शक्तिको दुरुपयोग गरी चलेको रेटभन्दा एकदमै कम मूल्यमा र कुनै पनि प्रतिस्पर्धा बिना नै आर्थिक चलखेल गरी निजी विद्यालयलाई भाडामा दिएर सरकारी सम्पत्तिको दुरुपयोग गरेको देखिन्छ। साथै अहिले यी 17 जना विरुद्ध पनि जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँमा ठगी तथा सार्वजनिक सम्पत्ति दुरुपयोगको नै मुद्दा चलाइएको छ। अब हेरौँ यसमा मुख्य भूमिका रहेको आरोप लाग्दै आएको र पछिल्लो समय सकेसम्म उनलाई बचाउने सक्दो प्रयास गरिएको एक पात्र यानि कि रीता सिंह वैद्यको बारेमा। उनी यस बाल सङ्गठनमा 30 वर्ष अध्यक्ष भएर एकछत्र राज गरेकी पात्र हुन्। उनको बुवा गणेशमान सिंह काङ्ग्रेसका एक शक्तिशाली नेता र हाल भाइ प्रकाशमान सिंह पनि काङ्ग्रेसका अर्का शक्तिशाली नेता हुन्। सत्ता, शक्ति, राजनीतिक र पारिवारिक पृष्ठभूमि बलियो भएको रीताले बाल सङ्गठनभित्र गर्नुसम्म अनियमितता गरेको देखिन्छ। साथै यो विषयमा निकै पहिलेदेखि नै अनुसन्धान भए पनि बीचमा लामो समय मुद्दालाई अल्झाउने काम भएको थियो भने यही बीच हालका प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमण रहेको बेला कार्यवाहक प्रधानमन्त्री बनेका उनका भाइ प्रकाशमान सिंहले आफ्नो दिदी जोडिएको यो मुद्दाको फाइल नै बन्द गर्न लागेको भन्दै चर्को आलोचना समेत भएको थियो। लामो समयको आलोचना किचलोपछि फाइनल्ली अहिले मुद्दा त दर्ता भएको छ, तर पनि 15 जनाको मात्रै बयान लिएर बाँकी 2 जना रीता सिंह वैद्य र योगेन्द्र बहादुर साईको भने एकपटक पनि बयान नै नलिएर घरमै रहेका व्यक्तिहरूलाई समेत फरार प्रतिवादी बनाई मुद्दा दर्ता गरिएको छ। यसलाई अहिले फेरि उनीहरूलाई जोगाउन खोजिएको हो कि भन्ने अर्को आशंका सहित चर्को आलोचना सुरु भएको छ। किनभने यो बीचमा जुन बाल सङ्गठनको जग्गा राखेर चाहिँ त्यो निजी विद्यालयले बैङ्कसँग ऋण लिएको जस्ता सम्बन्धहरू यो मुद्दामा जोडिएको छैन र अन्य धेरै कुराहरू नजोडिएको कारणले गर्दाखेरि यो मुद्दालाई कमजोर बनाउन खोजिएको हो कि भन्ने अर्को आशंका पैदा भएको छ।